कार्यक्रम सुरु गर्न गइरहेका छौँ। हाम्रो यस वडाका आदरणीय वडाध्यक्षज्यू, विद्यालयका प्रधानाध्यापकज्यू र अन्य विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, अहिले महिला हिंसा विरुद्ध 16 दिने अभियान चलिरहेको छ। संयुक्त राष्ट्रसङ्घले सन् 1999 देखि नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म 16 दिने महिला हिंसा विरुद्धको अभियान चलाउने निर्णय गरेसँगै अहिलेसम्म पनि नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म महिला हिंसा विरुद्धका कार्यक्रमहरू हुँदै आएका छन्। यो वर्ष पनि नोभेम्बर 25 देखि आज डिसेम्बर 10 हो, आजसम्म महिला हिंसा विरुद्धका अभियानहरू चलिरहेका छन्। सरकारी तहमा, सङ्घ संस्थागत तहमा, विद्यालय तहमा विभिन्न कार्यक्रम गरी महिला हिंसा विरुद्धको यो 16 दिने अभियान मनाइरहेको अवस्था छ। यसै महिला हिंसा विरुद्धको अभियानलाई लक्षित गरेर हाम्रो नारायण माध्यमिक विद्यालय रिब्दीकोट 6 पाल्पाले पनि विविध कार्यक्रम गर्ने अन्तर्गत आज चाहिँ हामीले हाजिरी जवाफ कार्य प्रतियोगिता सुरु गर्न गइरहेका छौँ। महिला हिंसा विभिन्न कारणले महिलाहरू हिंसामा परेका छन्। कतिपय महिलाहरू घरैमा घरभित्रैका आफन्तीबाट हिंसामा परेका छन्। जे होस्, विभिन्न विभिन्न कारणले महिलाहरू थिचिएका छन्, दबिएका छन्। यो हुनु हुँदैन भनेर सचेतना अभिवृद्धि गर्ने हिसाबले महिला हिंसा विरुद्धको अभियानहरू चलिरहेको छ। महिला हिंसाका कुरा गर्नुपर्दा नेपालको सन्दर्भमा विक्रम सम्वत 1924 भोजपुरमा जन्मेकी योगमाया न्यौपानेले महिला हिंसाको विरुद्ध महिलामा थिचोमिचो भएका कुराहरू, बाल विवाहका कुराहरू, दास प्रथाका कुराहरू लगायतका अनि सानैमा 7 वर्षको उमेरमा योगमाया आफै धुलोमा खेल्ने उमेरमा, खेलम खेलम भन्ने उमेरमा उनलाई चाहिँ बाल विवाह गराइदिएको थियो र उनका श्रीमान बितेका थिए कि ताकि उनलाई विवाह भनेको के हो भन्ने थाहै नै थिएन र उनी विधवा हुनु परेको थियो। उनलाई विभिन्न किसिमका तत्कालीन समाजले लान्छना लगाएको थियो, छिछि र दूर दूर गरेको थियो। यस्तै उनका मनमा यिनी कुराहरूले उनलाई धेरै पिरोलेको थियो र उनले योगमायाले महिला हिंसा विरुद्धका अभियानहरू सञ्चालन गरेकी थिइन्, सचेतना अगाडि बढाएकी थिइन्, विभिन्न सामाजिक सचेतना अभियान बढाएकी थिइन्। छुवाछुतका कुराहरू, महिलामा दबाइएका कुराहरू, हेपिएका कुराहरूलाई आवाज बुलन्द गरेकी थिइन्। सम्भवतः विश्व इतिहासमा सबैभन्दा पहिला महिला हिंसाको विभेद विरुद्ध अभियान चलाउने नारी भनेकी योगमाया नै हुन्। उनले विक्रम सम्वत 1998 मा उनले चाहिँ 68 जना आफ्ना भक्तजनहरूका साथ तत्कालीन राणा शासनका तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर समक्ष केही सुधारका मागहरू राखेकी थिइन्। माग पुरा नभएको हुँदा उनले अरुण नदीमा हेलिएर जल समाधि लिएर विश्वमा चाहिँ यो महिला विरुद्धका हिंसाको विरुद्ध आवाज बुलन्द गरेकी थिइन्। उनका बारेमा अहिले विभिन्न साहित्यहरू सिर्जना भएका छन्। उनका बारेमा लेखेर विभिन्न साहित्यकारहरू पुरस्कृत भएका छन्। बेलायत अमेरिकामा उनको बारेमा धेरै धेरै उनको बारेमा विवेचना हुने गरेका छन्। हालसम्म आइपुग्दा पनि नेपालमा अझै पनि महिलाहरू चुलो चौकामा सीमित हुनुपर्ने, महिलाहरूले केही कुरा राख्यो त कुकुरी बासी भनेर आरोप लगाउने, बाल विवाहका कुराहरू मात्रै नभएर दाइजो प्रथा पनि एउटा महिलाहरू हिंसामा पर्ने एउटा मुख्य आधार रहेको छ। महिलाहरू दुःखमा परेका महिलाहरू कसको जीवनको के निदो हुन्छ र जसको पनि जो पनि मर्न सक्छ। महिलाको श्रीमान भयो बित्यो भने विधवाको ट्याग लगाएर उसलाई बोक्सीको आरोप, जो दुःख छ, जो गरिब छ उसलाई यस्ता लान्छना लगाइने अवस्थाहरू अहिले पनि विद्यमान छन्।
नेपालको सन्दर्भमा कुरा गर्दा नेपालको कानुनले हाल आएर महिला हिंसा विरुद्धका धेरै महिला अधिकारका कुराहरूलाई उल्लेख गरे तापनि अहिले पनि नेपालमा भागीरथी भट्ट, पूजा र निर्मला पन्तहरूले बलात्कृत हुनु परेको छ, एसिड आक्रमणमा पर्नु परेको अवस्था छ। उनीहरूले न्याय पाएका छैनन्। उनीहरूका न्यायहरू सर्वोच्च अदालतको पेशी चाहिँ सरेको सरे हुन्छ। बलात्कार गर्ने मान्छेहरू, उनलाई एसिड आक्रमण गर्ने व्यक्तिहरू खुलेआम हिँडेका अवस्था छन्, माला लगाएर हिँडेको अवस्था छ। यस्तो अवस्था हुँदा महिलाहरू पीडित भएको भइछन्। त्यसैले गर्दा महिला हिंसा विरुद्धको अभियानमा एउटा राज्यले मात्रै, राज्य तहबाट मात्रै गर्न खोजेर हुने छैन। हामीले व्यक्तिगत तहबाट स्वयं आफू सर्वप्रथम व्यक्तिले सचेतना फैलाउनु पर्यो, परिवारमा त्यसको महिला हिंसा विरुद्धको कार्यान्वयन गर्नु पर्यो, समाजमा गर्नु पर्यो र सम्पूर्ण राज्य शक्ति, राज्य अहिलेका तीनवटै सरकार, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार, सबै सरकारहरू सुझबुझका साथ लाग्यो भने मात्रै महिला हिंसाको अन्त्य हुनेछ। र यसरी चाहिँ नेपालमा अहिले कानुनमा पनि, संविधानमा पनि महिलाका अधिकारका कुराहरू, 33% अधिकारका कुराहरू उल्लेख छन्। धेरै सङ्घ संस्थाले चाहिँ महिला हिंसा विरुद्धका अभियानहरू चलाइरहेका छन् र चलाउनु पनि पर्दछ। विद्यालयमा पढ्ने बालबालिकाहरूको पनि यो प्रमुख दायित्व हो, सचेतनाका कुराहरू गर्ने र सबै हामी मिलेर चाहिँ महिलामा हुने विविध प्रकारका अन्याय अत्याचारका कुराहरू समाधान हुनेछन्। र यसै सन्दर्भमा जोडेर हामीले चाहिँ आज हाजिरी जवाफ प्रतियोगिता आयोजना गरेका छौँ र म अब हाम्रो आजको कार्यक्रमलाई औपचारिक रूपमा चाहिँ अगाडि बढाउन गइरहेको छु। म आजको कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिन हुनको लागि हाम्रो यसै विद्यालयका आदरणीय सहायक प्रधानाध्यापकज्यू ढालबहादुर उचै सर, उहाँलाई चाहिँ आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि यसै वडाका वडाध्यक्ष आदरणीय जनप्रतिनिधि समाजसेवी बहुचर्चित तुलबहादुर जीसी सरलाई आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म जनप्रतिनिधिहरू यही नजिकै आएको मलाई खबर छ, त्यसैले अतिथिको रूपमा यसै वडाका जनप्रतिनिधि श्रीमान बगालेज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनप्रतिनिधि सीता विकलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। जनप्रतिनिधि शिव बगालेलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी लालकुमारी बगालेलाई पनि म अतिथिको आसन ग्रहण गर्न हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सङ्घ संस्थातर्फ स्वास्थ्य चौकी पोरपनीको प्रमुख राधिका छहरीज्यू, उहाँलाई चाहिँ म अतिथिको आसन ग्रहण गर्न अगाडि मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो यसै विद्यालयको प्राङ्गणमा रहेको सामुदायिक स्वास्थ्य इकाइ, यस सामुदायिक स्वास्थ्य इकाइको प्रमुखज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी व्यवस्थापन समितिको प्रतिनिधिको रूपमा व्यवस्थापन समितिको तर्फबाट म हाम्रो विद्यालयका शिक्षक प्रतिनिधि जनकबहादुर जीसी सरलाई आसन ग्रहण गर्नको लागि हार्दिक, उहाँलाई चाहिँ अगाडि मञ्चमा आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अब म आसन ग्रहणको कार्यक्रमलाई बीचबीचमा आवश्यक परेको समयमा जोड्ने म जोड्दै जानेछु र कार्यक्रमलाई अगाडि बढाउन म गइरहेको छु। साना किसान कर्मचारीका भद्र विकजीलाई पनि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। म आजको हाजिरी जवाफ कार्यक्रममा नम्बर लेखेर सहयोग गरिदिनको लागि निरज सरलाई म आसन ग्रहण सहित हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी समय हेर्नको लागि मन्जु मिसलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाजीहरूलाई यथास्थानमा आसन ग्रहण गर्नको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो यस विद्यालयमा चारवटा सदन छ। म सदनका क्याप्टेन र सहायक क्याप्टेनज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई यथास्थानमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, आजको हाजिरी जवाब कार्यक्रममा ठाउँ विशेष र स्थान विशेष अनुसार हाजिरी जवाब प्रतियोगिता आफ्नै आफ्नै प्रकारले सञ्चालन गर्ने चलन हुन्छ। हामीले पनि केही नियमहरू बनाएका छौँ। म नियमहरूको बारेमा भाइ बहिनीहरूलाई प्रश्न पार्न चाहन्छु। भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोला। प्रतियोगी समूहको टोली नेताले मात्रै उत्तर दिनुपर्नेछ। प्रत्येक समूहले एकजना टोली नेता बनाउनु हुनेछ। त्यस्तै गरी समयको सन्दर्भमा पहिलो समूहलाई 1 मिनट प्रदान गरिनेछ। त्यस समूहले नमिलाई दोस्रोमा जाँदा 30 सेकेन्डको समय हुनेछ भने त्यसपछिका ग्रुपहरूलाई 15-15 सेकेन्डको समय हुने म जानकारी गराउन चाहन्छु। त्यस्तै गरी कुनै पनि समूहबाट उत्तर नआएमा बाहिर अडियन्समा जानेछ र मिलाउनेले तत्कालै चक्लेट पुरस्कार पाउने कुराको पनि म जानकारी गराउन चाहन्छु। त्यस्तै गरी उत्तर पुस्तिका, हाम्रो उत्तर पुस्तिकामा हाम्रो माइनोटिङमा सबै प्रश्नहरू उतारिसकेका छौँ हामीले, किनकि यस्ता कार्यक्रमहरू पारदर्शी हुनुपर्ने हुन्छ। त्यसैले हाम्रो तयारी छ। उत्तर पुस्तिकामा भएको उत्तरलाई नै अन्तिम रूपमा हामीले मान्यता दिने कुरा म जानकारी गराउन चाहन्छु। त्यस्तै गरी सबै समूहले सुरुमा चाहिँ लक्की ड्र मार्फत यहाँ आएर तपाईँहरूले चिट्टा थुतेर आफ्नो स्थान रोज्नुहुनेछ। स्थान रोजिसकेपछि सबैभन्दा पहिला हामीले क्लकवाइज घडीको सुईको चाल अनुसार तपाईँहरूलाई प्रश्न सोध्नेछौँ भने जनरल राउन्डको बिचमा पुगिसकेपछि तपाईँहरू सबैलाई न्याय होस् भन्ने हिसाबले एन्टी क्लकवाइज हामीले प्रश्नहरू सोध्नेछौँ। आजको हाजिर जवाब प्रतियोगिता हामीले 4 राउन्डमा सम्पन्न गर्नेछौँ। एउटा छ जनरल राउन्ड, जसमा 40वटा प्रश्न हुनेछन् र त्यसपछि अर्को ऱ्यापिड फायर राउन्ड छ। यो ऱ्यापिड फायर राउन्डमा चाहिँ हामीले विकल्पसहित तपाईँहरूलाई प्रश्न सोध्नेछौँ र जसले मिलाउँछ त्यसले +1, जसले मिलाउँदैन त्यसको -1 हुनेछ। यो चाहिँ तपाईँहरूले ध्यान दिनुहोला। त्यस्तै गरी अडियो भिडियो राउन्ड हामीले केही अडियो बजाउनेछौँ। सबैले तपाईँहरूलाई हामीले कापी दिनेछौँ, त्यो कापीमा लेखेर चाहिँ तपाईँहरूले दिनुहुनेछ। तपाईँहरूले लिएर आएको कापी त्यहाँ नराख्न अनुरोध गर्दछु, किनकि केही लेखेको हुन सक्दछ। त्यस्तै गरी पोस्टर राउन्ड छ। पोस्टर राउन्डमा पनि सबैलाई हामीले केही चित्र अथवा फोटो, ठाउँ विशेष, व्यक्ति विशेषका फोटाहरू, चर्चित व्यक्तिका फोटाहरू तपाईँहरूलाई देखाउनेछौँ। सबैले मिलाएमा एक एक नम्बर थपिनेछ भने नमिलाएमा नम्बर थपिने छैन। अब म सबै टोली नेतालाई आफ्नो स्थान छनौट गर्नको लागि म टोली नेतालाई अगाडि निम्त्याउँछु।
अमृत जा, अमृत, ए मिलन जाऊ।
ए वार्ता।